वैशाखको महिना अनि 11 गते जुन दिन हाम्रो आलु खन्ने दिन थियो होइन, अनि मम्मीहरू सबैजना जानलाई रेडी भइसक्नु भएको थियो। अनि ड्याडी चाहिँ उठ्नु मात्रै भएको थियो। अनि हामी चाहिँ माथि दिदी र म, अनि मेनली हाम्रो त अब खानाहरू पकाउने चुलोमै हुन्छ नि त। अनि चुलोमा बनाउँदाखेरि चिया अब खाना सबै एकैचोटि बनाउनु पर्ने हुनाको कारण अनि अब हाम्रो त पहिल्यैदेखि बानी बलेन भने डिजेल थोरै राख्ने अनि बाल्ने थियो। अनि डिजेल भनेर लिएर जाँदाखेरि पेट्रोल परेछ। अनि ठ्याक्कै आगो बलाउँदाखेरि त्यो बिर्कोबाट हाल्नु भनेको मैले दिदीलाई, मान्नु भएन। अनि त्यो टुम्लेटको उबाटै हाल्नुभयो नि त। अनि ठ्याक्कै त्यसको आगो परिहाल्यो क्या त्यसमा। अनि अब त्यस्तो भएपछि त डर लाग्छ नि त। अनि ठ्याक्कै अनि दिदीले फालिहाल्नु भयो क्या त्यो तुम्लुट, ठ्याक्कै ढोकातिरै पऱ्यो क्या त्यो पनि। अनि त्यही भएर अनि बाहिर निस्किनै डर लाग्यो। अनि ठ्याक्कै निस्किनै आँटेको बेलामा अनि फेरि के हो झऱ्यो क्या त्यही चुलोनिर। अनि फेरि हामी भित्र आएर बसेको। अनि त्यसपछि कति बोलाएको क्या ड्याडीलाई, अब बाहिर भएपछि त सुनिँदैन नि त हतपत माथि। अनि त्यस्तै हुँदाखेरि अब सुन्नु भएन कसैले पनि है। अनि डर लाग्यो क्या अब। अनि हामी चाहिँ रोएर बसिरहेको थियो क्या। अनि ठ्याक्कै पछाडि नै थियो क्या आगो। अनि त्यही भएर तर उहाँको कहाँ कहाँ लागेको छ भनेर चाहिँ मलाई थाहा छैन, मलाई के कसैले भन्नु भएको छैन क्या। अनि फर्स्ट मम्मी आउनुभयो, अनि पानी हाल्नुभयो त्यो बलेको ठाउँमा। अनि हामीलाई चाहिँ बाहिर लिएर जानुभएको थियो। अनि तल लिएर आएर अनि एम्बुलेन्स नै आइसकेको रहेछ। अनि लिएर जानुभयो। अनि ठ्याक्कै मध्यपुर थिममा लानुभएको रहेछ, मलाई चाहिँ थाहा थिएन। अनि पछि म दिदीकै नजिकै थिएँ, पछि उठ्दाखेरि एम्बुलेन्समा फेरि लान लागिसकेको रहेछ क्या। अनि कान्ति हस्पिटल लिएर जानुभयो क्या अरे। अनि ठ्याक्कै अनि यो घाउहरूको ड्रेसिङ गर्नुभयो। धेरै रोएको क्या म त होइन, अब रुन त आइहाल्छ नि होइन। कति पछि दाइ भेट्न आउनुभएको थियो, दाइ देख्ने बित्तिकै रुन आइहाल्यो। अनि रोएको पनि म त।
Kumari Bank believes जीवन सुन्दर छ।
एउटा म्यामले त्यो ड्रेसिङ पनि दुख्ने गरेर गरिदिनु भयो क्या। अनि पछि भोलिपल्ट होइन त्यो म्यामले नै ड्रेसिङ गरिदिन्छ भनेर फेरि रोएको क्या म त। यस्तो भयो अब मैले के गर्ने होला, कसले के भन्छ होला भनेर त्यस्तो चाहिँ सोच्नु नहुने रहेछ। औँलाहरूमा पोलेको थियो अनि यतातिर थियो। अनि अहिले औँलाको चाहिँ अलि निको भएको छ, बिस्तारै निको नै हुँदैछ। अनि यतातिर अनि यस्तो ठाउँमा अनि निधारतिर। अनि पछि त्योभन्दा अगाडि कि पछाडि चाहिँ बिर्सेँ मैले। अनि ठ्याक्कै त्यसपछि नै एउटा फेरि अर्को एक्सिडेन्ट भएको थियो क्या यस्तो ठाउँमा, माथिबाट ढुङ्गा फाल्दाखेरि ठ्याक्कै यस्तो ठाउँमा परेको थियो। अनि ठ्याक्कै अब त्यहाँ त्यस्तो हस्पिटलहरूमा त यस्तो एक्सिडेन्टहरू धेरै भइरहेको हुन्छ नि त। अनि त्यस्तो पेसेन्टहरूलाई लिएर आएको थियो। अनि ठ्याक्कै मसँगै एउटा मेरो बेडसँगैको एउटा बेडमा एउटा केटी पनि थियो क्या, जसको चाहिँ पुरै त्यो हाम्रो त घाँगर हुन्छ नि अम्ब्रेला जस्तो झुलको, त्यस्तो लाउनु भएको रहेछ त्यो नानीले पनि, जस मभन्दा सानो हुनुहुन्थ्यो। अनि ठ्याक्कै अनि आगोको ऊ परेर उहाँको पनि सबै जलेको थियो क्या। अनि घर आउनुभन्दा पहिला पनि मलाई त्यस्तै 3-4 हप्ता जति मामा घरमै राख्नु भएको थियो, घर चाहिँ लिएर आउनु भएन। अनि घाममा नबस्ने भन्नुभएको थियो धेरै। अनि ह्याट किनिदिनु भएको थियो, ह्याट लाउँथ्यो। अनि स्कुल जाने बेला पनि प्रायः जस्तो छाता ओढेरै जान्थ्यो। अनि फर्स्ट दिन स्कुल जाँदाखेरि चाहिँ सबजना हेर्न आएको थियो साथीहरू। अब हुन्छ नि होइन, 9 क्लासमा अब ठ्याक्कै गर्ल्सहरूको पनि फुटबल हुन्छ भनेर भन्नुभयो होइन। अनि स्कुलमै पनि ट्रेनिङ लिएको मैले, भक्तपुर बहुमुखी क्याम्पसमा नि शनिबार शनिबार ट्रेनिङ लिन जान्थ्यो 7 to 10 बजीसम्म। अब इन्ट्रेस्ट त सबैजनालाई हुन्छ नै होइन, तर अब पुरानो मलाई नि पुरानो बाँसुरी चाहिँ खुब बजाउनु मन थियो क्या। अनि पछि अब दाइले पनि सिक्नु भएको थियो नि त पहिल्यै, अनि त्यो बेला नि म सानै थिएँ, अनि हेर्थेँ मात्रै क्या। अब अनि बजाएको सुन्दाखेरि कस्तो राम्रो लाग्थ्यो होइन, भित्रबाट कस्तो अर्कै फिल आउने क्या। हाम्रो नेवारी कल्चरमा त फर्स्ट फर्स्टमा नेवारी गीत, अब त्यस्तै भगवान्हरूको नेवारी नेवारी गीतहरू बजाउने रहेछ, सिकाउने रहेछ। अब आफ्नो कल्चरल ड्रेसमा बजाउने बेला अब आफैलाई राम्रो लाग्ने होइन। अब सानो बेला त त्यही हो, डक्टर नर्स बन्ने इच्छा हुन्थ्यो। अब पढाइ नै सबै कुरा हुँदो रहेछ, ठुलो हुँदो रहेछ। अहिले क्लास 10मा नि त, अनि धेरै पढ्नुपर्ने हुन्छ। बिहान 6 to 7 बजीसम्म ट्युसन हुन्छ म्याथको। अनि त्यस्तै घरबाट खाना खाएर जाने, अनि फेरि 8:45देखि 9:45सम्म अप्सनलको क्लास हुन्छ। अनि 10 बजीदेखि फेरि क्लास भइहाल्यो 5 बजीसम्म। अनि 5 बजे फेरि घर आएर अनि फेरि 6 बजीदेखि 8 बजीसम्म क्लास हुन्छ। अब त ठुलो भइसक्यो नि त होइन, अनि अब फ्युचरको लागि राम्रोसँग पढ भन्नुहुन्छ, पहिलाको कुरा धेरै याद राख्ने होइन भन्नुहुन्छ। अनि आफूलाई मन लागेको चिज भन, अनि हामी गरिदिन्छौँ भन्नुहुन्छ। अब पैसा ठुलो भन्छ होइन अहिले त, अनि पैसा भएर नि के गर्नु, माया त किन्न सकिँदैन। अनि नर्मल पिपुललाई त अब त्यस्तो केही उनी हुँदैन होइन। अब केही बिरामी भएकोहरूलाई अब धेरै माया दियो भने पनि औषधिले भन्दा बढी त्यो मायाले काम गर्ने हुन्छ क्या। अनि आफ्नो अब हौसला हुन्छ नि होइन, बाँच्ने, त्यो पनि बढ्छ नि त माया धेरै भयो भने पनि। अब यस्तो भएर पनि अहिलेसम्म म बाँचेकै छु होइन, केही भएको छैन, कसैले केही भनेको छैन मलाई। अब केही भने पनि अब आफ्नो लाइफ हो नि त होइन, एकचोटि पाउने, अब त्यसमा पनि अब यस्तो भयो भनेर दुःखी भइराख्नु त भएन नि सधैँभरि, केही न केही त गरेर देखाउनु पर्छ। अनि त्यही भएर त्यस्तो दुःखी पनि छैन, म खुसी नै छु।